सुनसरी मङ्गलम, सुनसरी मङ्गलम।
सारी मङ्गलम
हाम्रो अनुरोध हो, बिन्ती हो, सुनिदिनुहोस् सरकार। धनुषा मङ्गलम,
धनुषा मङ्गलम
लौ न सरकार, लौ न बुद्धिजीवीहरू, लौ न मानवाधिकारवादीहरू, लौ न ठुला ठुला नागरिक समाजका ठुला ठुलाहरू, प्लिज, के हामीले विनाश आयो? हजुरले बर्माको उदाहरण दिनुभयो कि विनाश आयो, हामी निस्किनु पर्यो। धर्म संस्थापनार्थ आयो, निस्किनु पर्यो। भनेर सरकार प्लिज हामीलाई निस्केर नदिनुहोस्।
सर्वमङ्गलम।
हामीलाई कसैले साम्प्रदायिक दङ्गा नगर भनेर भन्यो भने जिस्काएको जस्तो लाग्छ। दुई ढुङ्गाको तरुल हो, विदेशीले त खान खोजे खोजे, स्वदेशीले पनि लौ खानुस् तरुल भनेर प्लेटमा सजाएर दिने। पृथ्वीनारायण शाहले मेरा साना दुःखले आजको मुलुक होइन, सबैलाई चेतना भयो। हर हर नेगेटिभिटी, हर हर फ्रस्ट्रेसन, हर हर कन्फ्युजन, हर हर डिप्रेसन, हर हर हिंसा, द्वेष, हत्या, हर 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 हाम्रो अज्ञानलाई, हर हाम्रो गरिबीलाई, हर हाम्रो तनावलाई, हर हाम्रो। हामी सम्प्रदायवाला होइनौँ, हामी समग्र नेपालवाला हौँ, हामी समग्र नेपालको जय जयकार गर्नेवाला हौँ। सोकल अधिकारी, पावरफुल पिपल, उहाँहरूले सुन्नुहुन्छ भने सुनिदिनुहोस्। नेपालमा साउन महिनामा जलधारा चढाउनु पर्ने भगवान शिवको देशमा, भगवान बुद्धको देशमा, भगवान गोरखनाथको देशमा, भगवान पशुपतिनाथको देशमा, ऋषिहरूको देशमा जहाँ जलधारा चढाउनु पर्ने हो त्यहाँ साथ पहिलो पटक रक्तधारा चढाइयो। जहाँ हर हर बम बम गर्नुपर्ने त्यहाँ भागा भाग गराइयो। हर हर नेगेटिभिटी, हर हर फ्रस्ट्रेसन, हर हर कन्फ्युजन, हर हर डिप्रेसन, हर हर हिंसा, द्वेष, हत्या, हर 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 हाम्रो अज्ञानलाई, हर हाम्रो गरिबीलाई, हर हाम्रो तनावलाई, हर हाम्रो विषादलाई, हर। तर हर हर हराइदिए। के भागलाई बिचरा प्रहरी मित्रहरूलाई पनि किन जथाभावी गोली हान्नु? फेरि मेरो एउटा, म गुरु मान्छे, शिक्षा क्षेत्रको मान्छे, अपराध चाहिँ अपराध हो है। अपराधलाई हिन्दूसँग जोड्नु हुँदैन, अपराधलाई मुसलमानसँग जोड्नु हुँदैन, प्रहरीसँग, आर्मीसँग। जो अपराधी हो अपराधी हो, that's it. Criminal is criminal, no matter is from this country or that country. Criminal is only criminal. फेरि त्यसलाई त हाम्रो पार्टीको मान्छे हो, त हाम्रो जातिको मान्छे हो, यो हाम्रो सम्प्रदायको मान्छे हो भन्न पाइँदैन, हाम्रो पेसाको मान्छे हो भन्न पाइँदैन। अपराधी जो पनि हुन सक्छ। Everyone has to be punished without any kind of consideration. जो जो हुन्, अघि भनिहाल्नु भने सुरुकै दिनमा त्यो जसले गरेको थियो उसलाई ल्याइदिएको कुरा सकिहाल्यो होइन। उसलाई दण्डित गरेको भए, उसलाई अरेस्ट गरेको भए, उसलाई पब्लिकले ल्याइदिएको भए, मिडियाको यत्रो सहयोगको बेला छ, एउटा मोबाइलले पनि एउटा मेसेज कन्भे गरिदिएको भए त्यो सुनसरीको केस तपाईँको धनुषामा पुग्ने थिएन, सर्लाहीमा पुग्ने थिएन, वीरगन्जमा पुग्ने थिएन, कहाँ कहाँ पुग्यो, अझ रेकर्ड आउनु बाँकी छ। त्यो बडा विचित्रको विषय छ। त्यसकारण यो भगवान शिवलाई सम्झने बेलामा लौ न सबै मिलेर जलधारा गरौँ न, लौ न सबैले मिलेर, सबै जाति समुदायले सम्प्रदायले मिलेर। अनि फेरि हामी भन्छौँ जेन्जी जेन्जी भन्छौँ, जेन्जीहरू अगाडि आउनु पर्यो, युवाहरू अगाडि आउनु पर्यो। युवाहरू सबभन्दा बढी एक्टिभ हुने फेस्टिभल नेपालमा यही हो। यहाँ गुरुहरू हुनुहुन्छ, युवाहरू मोस्ट एक्टिभ हुने कुनै नेपालको फेस्टिभल छ भने अहिले हाम्रो बुटवलतिर हाम्रा भाइहरूले बहिनीहरूले के भजन चलाएका छन्, त्यो पनि साह्रै एकदम उत्साहपूर्ण तरिकाले भजन चम्किएको छ हजारौँको सङ्ख्यामा। अनि नेपालको अलिकति परम्परासँग जोडेर हेर्ने हो भने नेपालमा युवाहरू सबैभन्दा बढी सक्रिय हुने फेस्टिभल यो तपाईँको साउनको बोलबम, सोमबारको बोलबम। त्यो बेलामा डिजे गरेर नाच्न दिनुहोस्, गाउन चाहे गाउन दिनुहोस्, भला रक्सी त खाएन, भला ड्रग्स त खाएन, भला चेलीबेटीमाथि हातपात त गरेन, कसैको घरमा आगो त लगाएन। अनि फेरि नेपालमा पनि कसैको बाटो जानको लागि कसैले के सोच्नुपर्छ र यी सबै कुराले चित्त दुख्छ। यदि तपाईँको यो क्यामेराले सबै ठाउँ ठाउँका ती अधिकारीगणहरूलाई, अधिकारीगण सरकारमा होलान्, प्रहरीमा होलान्, आर्मीमा होलान्, पार्टीमा होलान्, कहाँ कहाँ छन् अल those so called अधिकारी, पावरफुल पिपल, उहाँहरूले सुन्नुहुन्छ भने सुनिदिनुहोस्।
बार बार नेपालीलाई नेपालीसँग नभिडाइदिनुहोस्। त्यही भएर मलाई प्रश्न गर्न मन लाग्छ, दङ्गा भएको हो कि दङ्गा गराइएको, मान्छे मरेको हो कि मान्छे मारिएको हो, आगो लागेको हो कि आगो लगाइएको हो? कुनै पनि दरबारमा आगो लाग्नु हुँदैन, कुनै पनि घरबारमा आगो लाग्नु हुँदैन, कतै पनि हिंसा हत्या आगजनी हुँदैन, हुनु हुँदैन, कतै पनि कुनै पनि प्रकारको आत्मदाह हुनु हुँदैन। That's it. त्यही भइरहेको छ। अनि सरकारले फेरि के पैसा बाँडिदिन्छ, पैसा ल्याएर बाँड्छन् कि विदेशबाट ल्याएको पैसा बाँड्दा सजिलो पो हुन्छ कि आफूले कमाएको पैसा बाँड्दा बल्ल थाहा पो हुन्थ्यो कि हामी त आफ्नो पैसा बाँड्नेवाला पऱ्यो। 42 वर्षदेखि नेपालमा सेवा गरेका छौँ, हामी त पैदल हिँड्नेवाला हौँ, हामी जहिले पनि बसमा चढ्नेवाला हौँ, हामीलाई थाहा हुन्छ पैसा बाँड्दा कसरी बाँडिन्छ भनेर, कति कति चुनौती हुन्छ, कति पैसा भगाउनु पर्छ भनेर लाख बाँड्दै रे, 10 लाख बाँड्दै रे। ओके फाइन, अहिले त्यो पनि ठुलो कुरा होला। That's not the way. हरेक समयमा हरेक सरकारले हरेक पार्टीले यो कुरा गर्दै जाँदा फेरि ओम प्रकाशलाई, जयप्रकाशलाई, गणेशलाई र ती आइसियुका भाइ बहिनीहरूलाई, ती सबैलाई परिवारजनलाई सम्झँदै निवेदन गर्न चाहन्छु, लौ न यो सनातन चिन्तनका मान्छेलाई पनि सहिष्णु बन भनेर किन सिकाउँछ तपाईँहरूले? सगरमाथाले म सगरमाथा भन्नु नपरोस् के, बुद्धले म बुद्ध हुँ भनेर आइडी कार्ड लिएर हिँड्नु नपरोस् के, सनातनीहरूलाई पनि तिमी सद्भावना बन्नु भन्नु नपर। अघि हाम्रो आदरणीय डाक्टर लार्के लामा गुरुले पनि त्यही भन्नुभयो, बुद्धले पनि अर्काले शान्ति, बुद्ध नै शान्ति हो बाबा। That's what is equal to Shanti. Buddha means only peace. लोक तपाईँ पिसफुल भइदिनुहोस्, पिसको मेसेजलाई कन्भे गरिदिनुहोस्। कसरी stupid, that is something criminal character. Hindu त भनिदिनुहोस् कुन देशमा हिन्दूले कसैमाथि आतङ्क गर्यो, मार्यो भनेर, बम पड्कायो भनेर, ट्विन टावर झार्यो भनेर, कति अन्डरग्राउन्ड ट्रेनलाई पड्काइदियो भनेर, फलानु महल फलानु तपाईँको चाहिँ बिजनेस कम्प्लेक्सलाई मललाई भत्काइदियो, ध्वस्त पारिदियो भनिदिनुहोस्। That's what the character. हामी त्यसमा पनि झन् अझ नेपाली क्यारेक्टर, नेपाली हिन्दूको त कुरै छाडिदिनुहोस् न बाबा। हामी त्यही भएर त पृथ्वीनारायण शाहले मेरा साना दुःखले आजको मुलुक होइन, सबैलाई चेतना भयो। यो दिव्योपदेश नपढ्ने सबै त्यो कुन कुन देशका ल्याएर यो बात र त्यो बात पढेर पढाएर बिचरा युवाको जिन्दगीलाई बर्बाद पारेर पार्टीमाथि पार्टी मात्रै थपेर नेपालमा दिव्योपदेशवाद हुँदा हुँदै अरू बात किन चाहियो? बरु दिव्योपदेशवादलाई अझ राम्रोसँग अङ्ग्रेजीमा पनि व्याख्या गरिदियो, चाइनिज भाषा पनि व्याख्या गरिदियो, रसियनमा पनि व्याख्या गरिदियो, कोरियनमा पनि व्याख्या गरिदियो। Let them understand, let them follow it, and they also may get chance to transform their life and whole policy of the country. यस्तो नेपाललाई यो असली हिन्दुस्तान हो भनेर घोषणा गरेको नेपालमा पनि सबै कुराहरू हुँदा त्यो मित्रहरू अपराधी अपराधी हो, जो हो त्यो दण्डित हुनुपर्छ। किन हाम्रो मुकुन्दजीले पनि त्यो वाचन गरिसक्नु भएको छ, त्यस कुरालाई सुनिदिउँ है। र हरेक कुरामा चाहिँ बानीमाथि ओभानो नभइदिउँ। कारण र निदान हाम्रो नेपालको प्रक्रिया हो, हाम्रो नेपालको आयुर्वेदको प्रक्रिया पनि त्यही हो। राइट डायग्नोसिस खोजौँ, के भयो किन भयो। हामी गुरुहरूको त के छ, हामी त सानो जान्छौँ, फेरि चप्त पार्ती गरौँला, फेरि कहाँ सत्सङ्ग बोलाएको छ, फेरि सत्सङ्गमा जाउँला, भोलि सोमबार फेरि तपाईँको भोलि सोमबारको 3-4 ठाउँ जानुपर्ने, हाम्रो कार्यक्रमको तयारी गर्नुपर्ने होला, फेरि बस चढ्ने कि फेरि तपाईँको पठाउ चढ्ने कि के चढ्ने होइन। त्योमा हाम्रो त त्यो हो जिन्दगी। हामी खुस छौँ, हामी सडकलाई हामीले स्वीकारेका छौँ, हामीले आश्रमलाई स्वीकारेका छौँ, हामीले कुटियालाई स्वीकारेका छौँ, हामी त्यही जिन्दगी रमाएका छौँ। हामी त्यागका मूर्ति हौँ, म सगौरव भन्छु, त्याग गरेका हौँ, सगौरव भन्छु। छिट्टै यो अमेरिका युरोप अस्ट्रेलिया बोलाउँछ, प्रभु बोलाउँछ, जान्छु, आशीर्वाद दिएर आउँछु, त्यो दिन्छु नि, किन दिने? टोपी लगाएपछि विदेश गएर आशीर्वाद नदिनु, उपदेश नदिने? Because we have that quality and we have that message. त्यो छुट्टै कुरा हो। तर हामी सडकको सामान्य सरल जीवनको हामी साधना गर्ने मान्छे हौँ। त्यही भएर कारण खोज्नु पर्छ है सरकार, कारण खोज्नु भएन, कारणमा त्यो डायग्नोसिसमा तपाईँले एफर्ट गर्नु भएन, त्यसमा प्रयास गर्नु भएन भने फेरि घटनाहरू आज साउनमा आयो, भोलि फेरि दसैँको बेलामा होला, भोलि फेरि माघ महिनामा होला, फेरि अर्को साल अर्को रूपमा होला। त्यही भएर प्लिज प्लिज, अघि न हाम्रो लार्के लामा गुरुले पनि सरकारसँग अनुरोध गर्नुभयो, मैले पनि लौ न सरकार, बहुमतवाला सरकार, हामीलाई पनि बहुमत हो, हामी तपाईँभन्दा ठुलो बहुमतमा त हामी हो, हामीलाई किन अल्पमतमा पार्नुहुन्छ, हामी त 95 वाला हो।
तपाईँले कति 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 ल्याएर तपाईँ चाहिँ सरकार बनाउनु भयो, हामी त सधैँ सरकार हो। सोच्नुहोस् न, हामी सधैँ सरकार होइन र? साँच्चीकै तपाईँको समग्र ओमकार परिवार जोड्यो भने त हामी त 95% नेपाल मात्र संसारमा यस्तो देश हो जहाँ बहुमतले अल्पमतलाई सुरक्षा दिनुपर्छ, स्वीकार्नुपर्छ, सहकार्य गर्नुपर्छ, सहभाव राख्नुपर्छ भन्ने नाममा घुँडा टेक्नुपर्ने, घुँडा टेक्दा टेक्दा पनि पुगेन, अब टाउकै कटाउनु पर्ने। घुँडा टेक्न तयार छौँ, कमाल गर्न तयार छौँ। हाम्रो त इतिहासै त्यही हो नि। त्यही भएर त गोर्खामा दङ्गा हुँदैन नि कहिले पनि। कहिले सुन्नुभएको छ गोर्खामा साम्प्रदायिक दङ्गा हो भनेर? कहिले सुन्नुभएको छ पाटनमा तपाईँको साम्प्रदायिक दङ्गा हो भनेर? कहिले सुन्नुभएको छ असरमा जहाँ हाम्रा मुस्लिम बन्धुहरूले चुरा पोते आदि सौभाग्य सामग्रीको व्यापार गर्दै आएका छन् पुस्तौँ पुस्तादेखि, रानी पोखरीको वरिपरि आनन्दले बसेका छन्, पुस्तौँ पुस्तादेखि आफ्नो व्यापार धन्दा आदि इत्यादि गरेका छन्, त्यहाँ कहिले साम्प्रदायिक दङ्गा भयो भनेर कहिले सुन्नुभएको छ? कहिले लमजुङमा दङ्गा भयो भनेर सुन्नुभएको छ? होइन? ल भन्नुहोस् त, हामीलाई कसैले साम्प्रदायिक दङ्गा नगर भनेर भन्यो भने जिस्काएको जस्तो लाग्छ। हामी त्यो मध्येमा होइनौँ। हामी त समन्वय सहिष्णुता त हाम्रो त त्यो that's what our inner quality, Vasudhaiva कुटुम्बकम our inner quality, सङ्गच्छध्वं संवदध्वं our inner quality, सङ्घम शरणं गच्छामि that's what our inner attitude, survey भवन्तु सुखिनः survey सन्तु निरामया that's what our inner ideals. हामी त्यसैमा बाँच्न चाहन्छौँ। लौ न, हामीलाई त्यसैमा बाँच्नका लागि मिडियाका साथीहरू वातावरण बनाइदिनुहोस्, सत्य बोलिदिनुहोस्, सत्य लेखिदिनुहोस्। लौ न सरकार, लौ न बुद्धिजीवीहरू, लौ न मानवाधिकारवादीहरू, लौ न ठुला ठुला नागरिक समाजका ठुला ठुलाहरू, प्लिज नेपाली भइदिनुहोस्, नेपाललाई बुझिदिनुहोस्। यस सन्दर्भमा गोर्खामा किन साम्प्रदायिक दङ्गा हुँदैन यस्तो बेलामा सोध्न मन लाग्छ। नेपालमा मात्रै बहुमतको नीति धार्मिक क्षेत्रमा किन लागू हुँदैन सोध्न मन लाग्छ। शिव साझा देवता हुन्, निर्गुण हुन्, निराकार हुन्, निर्गुण हुन्, निराकार हुन्, निरञ्जन हुन्, उनकै महिनामा पनि किन यस्तो खालको दङ्गा गराइन्छ त्यो सोध्न मन लाग्छ। बुद्ध, गोरखनाथ र पशुपतिनाथको प्राचीनतम देशमा पनि हेर्नुहोस् त, टुरिज्मको कुरा गरिराखेका छन्। त्यो टुरिज्म भने बुद्धको लागि हो नि, त्यो टुरिज्म त हाम्रो गोरखनाथको लागि हो नि, हाम्रो नेपालको त्यो सगरमाथाको लागि हो नि, हाम्रो नेपालको दसैँ तिहार लोसार छठ माघी तिजको लागि हो नि। त्यसलाई हामी किन बुझ्दैनौँ, बुझाउन चाहँदैनौँ, त्यसका बारेमा प्रश्न गर्न मन लाग्छ। सद्भाव, सहभाव र समन्वयात्मक सनातन संस्कृति भएको विश्वको एकमात्र देश भनी चिनिएको नेपालको मूल अस्तित्व र पहिचानमाथि नै मैले सुरुमै भने सगरमाथाले सगरमाथा भन्नु पर्दैन। र सारा संसारमा मेरा धेरै प्रिय मेरा मुस्लिम मित्रहरू छन्। म गोरखनाथ परम्पराको मान्छे, विश्व ओमकार एकता महाअभियानमा हाम्रा सम्पूर्ण देवघाट धामका गुरुहरू म सबैलाई प्रणाम गर्न चाहन्छु। चतरा धामका गुरुहरू, त्रिवेणी धामका गुरुहरू, सबै गुरुहरूको स्वामीजीहरूको हामीलाई आशीर्वाद छ। हामी सबै यो सहयात्रामा छौँ, सहकार्यमा छौँ र नेपालको पहिचान मध्येमा एक प्रकारको साम्प्रदायिक दङ्गा नहुने देश भनेर अहिलेसम्म it is what recorded. तर अब क्रमशः त्यसले जिस्काइँदैछ। लौ न, त्यसको बारेमा सावधान भइदिन म सबैलाई अनुरोध गर्छु। धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रता र सहिष्णुता स्थापित गर्नुपर्ने ठाउँमा किन साम्प्रदायिक विद्वेष, दङ्गा र प्रहार निम्त्यायो त? संविधानको कोर्सलाई नहेर्ने, बच्चा बार बार फेल हुन्छ भने कोर्स चेन्ज नगर्ने, स्कुलको रिजल्ट कलेजको रिजल्ट जिरो आउँछ भने विदेशीले बनाइदिएको पाठ्यक्रम why should you follow? यदि धर्मनिरपेक्षताको नाममा धार्मिक स्वतन्त्रता, सहिष्णुता, सद्भाव, समन्वय हुँदैन भने त्यसको बारेमा फेरि चिन्तन नगर्ने। अहिलेको एआईले, मोबाइलले, मिडियाले समाजलाई सकारात्मक बनायो कि संहारात्मक बनायो, यसको बारेमा हामीले चिन्तन नगर्ने। जनकपुर धामको प्रभाव क्षेत्रमा समेत पनि जनक जानकी याज्ञवल्क्य अष्टावक्रको सन्देश फैलिनुको सट्टामा सङ्घर्षको आगो लाग्नु, फिर कहाँ जाएंगे हम? That's what the reality. हामीले जहिले पनि किताबमा मात्र पढ्ने जनकको बारेमा, जानकीको बारेमा, याज्ञवल्क्यको बारेमा, अष्टावक्रको बारेमा, यो रियल लाइफमा हामीले हाम्रा युवाहरूले, हाम्रा जेनजीहरूले, हाम्रो नयाँ पुस्ताले फिल गर्न नपाउने, त्यसलाई इन्टरनेसनल, अघि हजुरले तक्षशिला आदिको कुरा गर्नुभयो, त्यसलाई इन्टरनेसनल सेन्टर अफ विजडमको रूपमा बिल्डअप गर्नुपर्ने ठाउँमा त्यसलाई नेसनल्ली मोस्ट अनसेफ कन्ट्री भनेर, मोस्ट अनसेफ प्लेस भनेर बार बार कर्फ्यू लगाएर तपाईँहरूका हरेक एम्बेसीका गुगलमा Don't go to Nepal, if you go to Nepal don't go to Janakpur area भनेर लेखाउन चाहेन। Okay, Pokhara is safe, okay, फलाना ठाउँ is safe, but don't go to Janakpur area, don't go to the eastern part of Nepal भनेर त्यो पार्टलाई काटिदिने। हमें अपनों ने लूटा, गैरों में कहाँ दम था गुरु। अब कारण के हो त? कारण के हो त भन्दा हाम्रो चिन्तनले, हाम्रा गुरुहरूको चिन्तनले हामी पार्टीवाला होइनौँ, हामी सम्प्रदायवाला होइनौँ, हामी समग्र नेपालवाला हौँ, हामी समग्र नेपालको जय जयकार गर्नेवाला हौँ। यही माटोमा जन्मे, यही माटोको टीका लगाएर नै मर्नुपर्छ है भन्ने विश्वास आस्थामा बाँच्नेवाला हौँ। त्यही भएर हाम्रा गुरुहरूले, स्वामीहरूले, सबैले हाम्रो ओमकार परिवारका वैदिक, बौद्ध, जैन, सिख हाम्रा जति पनि छन्, हाम्रा शाक्तहरू, मुन्दुम परिवार, प्राकृत परम्परा परिवार, हाम्रो बोन परम्परा परिवार, सबैका हाम्रा चिन्तनले बार बार के भन्छ भने वास्तवमा मूल कारण के हो त? सनातन हिन्दू अधिराज्य स्थापित नहुँदासम्म मूल कारण त्यही हो। सबै खाले नेताहरूको बार बारको सबै खाले है, सबै समयका सबै खाले नेताहरूको मूर्खता, दुष्टता र अविवेकिता मूल कारण त्यही हो। सबै जहिले पनि सरकारी उदासीनता, अकर्मण्य र अविवेकिता हतार हतारमा अहिले प्याचअप गरिदिने, फेरि अर्को वर्ष 2 वर्षपछि फेरि ऊ एनजिओ र आइएनजिओ खेल जस्तो नेपालमा गरिबी भइराखोस्, नेपालमा कहीँ न कहीँ हिंसा भइराखोस्, नेपालमा अनाथ कहीँ न कहीँ भइराखुन्, नेपालमा कहीँ न कहीँ यस्तो खालको विभीषिका भइराखोस् ताकि हामीले बार बार डलर पाउन सकौँ भनेको जस्तै यही सरकारी अविवेकिता, उदासीनता र सबैले तरुल खान खोज्नु, पृथ्वीनारायणको भाषामा दुई ढुङ्गाको तरुल हो। विदेशीले त खान खोजे खोजे, स्वदेशीले पनि लौ खानुस् तरुल भनेर प्लेटमा सजाएर दिने प्रवृत्ति हुनु, यो सबै कुराहरू हुन्। यो सबै कुरा ध्यानमा राखेर अन्त्यमा निवेदन गर्न चाहन्छु मित्रहरू, धर्मो रक्षति रक्षितः, राष्ट्रो रक्षति रक्षितः, वेदो रक्षति रक्षितः। नेपाल हामीले बचाउने हो। प्लिज नेपाली भएर सोचिदिनुहोस्। म अहिले एक प्रकारले धर्मगुरुहरूको नाताले, म विश्व ओमकार परिवारको नाताले सबै गुरुहरूको एउटा अनुरोधमा स्वामीज्यू सबैको आशीर्वाद लिएर उभिएको छु। तर साँच्चीकै भन्ने हो भने म मात्र नेपाली हुँ यो भन्दै गर्दा म सबै ती त्यो सुनसरीका सबै मित्रहरूलाई, सबै त्यो जातिका, समुदायका, सम्प्रदायकालाई प्लिज इनफ is enough, Nepali बनिदिनुहोस्, साँच्चीकै नेपाली बनिदिनुहोस्। नेपालको झन्डा तपाईँको जुन दिन साँच्चीकै हृदयदेखि बोक्नुहुन्छ, तपाईँभित्रको नेपालीपन जुन दिन त्यो जुर्मुराउँछ, लहलहाउँछ, जुन दिन तपाईँभित्र त्यो जनकपुरको जनक जानकी याज्ञवल्क्य अष्टावक्र तपाईँको जाग छ, त्यो बेलामा तपाईँ सबैप्रति उदार भइदिनुहुन्छ। लौ न है, प्लिज त्यो गरिदिनुहोस्। र गीताको धर्म संस्थापनार्थाय, अब के भयो रामकृष्ण गुरु, के हामीले अब परित्राणाय, पुष्प गुरु के भयो, हामीले परित्राणाय भनेर निस्कनु पर्यो कि हामीले विनाशाय? हजुरले बर्माको उदाहरण दिनुभयो कि विनाशाय हामी निस्कनु पर्यो, धर्म संस्थापनार्थाय निस्कनु पर्यो भनेर सरकार प्लिज हामीलाई निस्केर नदिनुहोस्। हामी विद्यापीठ चलाउँछौँ, हामी गुरुकुल चलाउँछौँ, हामी अनाथालय चलाउँछौँ, हामी आश्रम चलाउँछौँ, हामी परोपकार केन्द्र चलाउँछौँ, हामी वृद्धाश्रम केन्द्र चलाउँछौँ, हामी दलित केन्द्रहरू चलाउँछौँ, हामी समाजसेवाका कार्यहरू गर्छौँ, गाउँ गाउँमा पुग्छौँ। सरकार हामी भोलिन्टियर हौँ। You are not giving us any single penny, but we are on the road. तपाईँ पुग्न नसकेको ठाउँमा हामी पुगेका छौँ। मैले सबै सरकारलाई भनेकै फेरि यो सरकारहरू संस्कारविहीन सरकारहरू बार बार सरकार बदलिन्छ, संस्कार बदलिँदैन। हामीलाई परित्राणाय विनाशाय धर्म संस्थापनार्थायको नाममा हामीलाई फेरि जस्तो गर्नु नपरोस्, बन्नु नपरोस्, हाम्रो अनुरोध हो, बिन्ती हो, सुनिदिनुहोस् सरकार। सबको सरकार बनिदिनुहोस्। सबको भन्नाले यहाँ नेपाल बसेको मात्र होइन, बर्मामा बसेका नेपाली पनि, अमेरिका बसेका नेपाली पनि, सिक्किममा दार्जिलिङमा बसेका नेपाली पनि, let them feel मेरो नेपाल बन्दैछ। Please, it's a great responsibility. यो कफी गफ होइन, यसलाई कफी गफ भनेर सस्तो र सजिलोमा लिने मूर्खता कसले पनि नगर्नु। हजुरलाई पनि मेरो निवेदन, पत्रकार मित्रहरू जोडे, हात जोडे है, हजुरहरूले पनि कसले कस्तो बोल्यो के बोल्यो भनेर प्लिज यसलाई कफी गफमा नलिदिनुहोस्। धर्मको विषयमा संवेदनशील बन्नै पर्छ।
धर्मको विषयमा श्रद्धावान बन्नै पर्छ। धर्मको विषयमा हामीमा त्यो सरलता, सहजता, शान्ति भाव, सन्तुष्टि भाव हुनै पर्छ। त धर्मको आस्थाको विषय हो नि भनेर यसलाई चाहिँ हाँसोमा उडाइदिने काम नगरौँ। यो आस्थाको विषय हो, यो आदर्शको विषय हो, यो अस्तित्वको विषय हो। र जुन दिन यो अस्तित्वको विषय हो भनेर यो नेसनल इस्यु बन्छ, त्यो बेलामा सम्हाल्न गाह्रो हुन्छ। धन्यवाद।